विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
दुर्जनस्य च सर्पस्य परम सर्पो न दुर्जन, सर्पे दंशति काले तु दुर्जनस्तु पदे पदे। दुर्जन र सर्प भनेका एउटै प्रकृतिका जीवहरू हुन्। फरक यति छ, सर्पले एक बार डस्छ भने दुर्जनले पाइला पाइलामा डस्छ। दुर्जनहरूसँगको सङ्गत आजकै मितिबाट पूर्ण विराम लगाउन यहाँहरू सबैलाई आग्रह गर्दै जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको दैलो उघार्ने अनुमति चाहन्छु। बिन्दुवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा हरेक दिन यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वाद फेरि आज पनि आइपुगेको छ। कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु र आजको हाम्रो झन्कार संगीत सम्वादको पाहुना रहनुभएको छ रबिन कार्की ढली, वाद्यवादक एवं एरेन्जर, र कमल सौराग, गायक तथा एरेन्जर। उहाँहरूसँग रहेर गीत सङ्गीत र जीवनका विषयमा हामी केही संवाद गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौँ। कमललाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
रविन्द्रलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
हाम्रो कार्यक्रम हेर्ने गर्नुभएको छ?
हेर्छु, कहिले कहिले हेर्ने गरेको छु मैले प्रोग्राम।
वाद्यवादनको विषयमा रबिन कार्कीले बजाउने बाजाहरूका विषयमा केही जानकारी गराइदिनुहोस् न।
म चाहिँ नि भायोलिन प्लेयर हो पहिला, त्यसपछि स्याक्सोफोन अरू इत्यादि बाजाहरू पनि बजाउँछु स्टुडियोमा र स्टेज प्रोग्रामहरू पनि बजाउँछु यो दुइटै बाजा।
भनेपछि गीत सङ्गीतमा जति हामीले भायोलिन पिसहरू सुन्छौँ ती सबैमा तपाईँको भूमिका छ?
भूमिका मैले धेरै तपाईँको 2047 सालदेखि बजाउन थालेको।
47 सालदेखि?
हजुर, रेडियो नेपालमा इन्ट्री चाहिँ मेरो 2047 साल।
48 49 50 3 23 26 वर्ष।
26 वर्ष हजुर। क्लास 5 पढ्दैदेखि नै मैले बजाउन थालेको भायोलिन।
26 वर्षदेखि तपाईँ गीत सङ्गीतमा वाद्यवादकको रूपमा हुनुहुन्छ।
हजुर। हजुर हजुर हजुर, 26 वर्ष भयो हजुर।
तपाईँको यति लामो यात्रा नेपाली गीत सङ्गीतमा, यसको हामी सराहना गर्छौँ। तपाईँसँग फेरि जोडिन्छौँ।
धन्यवाद हजुर।
कमललाई अब यहाँ सुनियो 26 वर्षदेखि वाद्यवादनमा क्रियाशील एउटा सङ्गीतकर्मी, एउटा सङ्गीतधर्मी,
हजुर हजुर।
जसलाई चाहिँ आम मान्छेहरूले, आम सङ्गीत प्रेमीहरूले नामले चिन्दैनन्। हामी सङ्गीतकर्मीहरूमा यो दुर्दशा कहिलेसम्म?
वास्तवमा नेपाली सङ्गीतका हरेक म्युजिसियनहरू भन्नु, हजुरले भन्नुभयो पर्दा पछाडिका हिरोहरू भनेर भन्नुभयो। वास्तवमा म्युजिसियनहरू, एरेन्जहरू होइन, वास्तवमा पर्दा पछाडिका हिरो नै हुन् होइन। जति पनि गीतहरू बजारमा निस्कन्छन्, जति पनि गीतहरू चल्छन्, जुन गीत राम्रो हुन्छ, राम्रो बन्छ त्यो गीत, त्यसमा सबभन्दा ठुलो हात हुन त सबैको उत्तिकै मेहनत त हुन्छ नै होइन, र पनि त्यसलाई एउटा सिँगार्ने सबै हात चाहिँ म्युजिसियनको हुन्छ। अब यो कुरो हामी आफैले बुझ्न सकेका छैनौँ कसरी चाहिँ हामी पछाडि छौँ। र एउटा माध्यम के पनि हुनसक्छ भने, एउटा कारण के पनि हुनसक्छ भने, जस्तै हजुरले अघि भनिसक्नुभयो, हामीलाई यस्तो म्यासेज आयो कि तपाईँहरूले गायकलाई, नायकलाई, हिरो के अरे हिरोइनहरूलाई मात्रै चाहिँ लिएर आउनुहुन्छ, बोल्न लगाउनुहुन्छ, म्युजिसियनहरूलाई किन ल्याउनुहुन्न, पछाडिको हिरोहरूलाई किन ल्याउनुहुन्न। वास्तवमा यसको कारणले पनि हो कि मिडियामा नआउनुको कारण पनि हो कि भन्ने चाहिँ मेरो विचार।
हजुर, जस्तो यो यस्तो किसिमको सो त टेलिभिजनमा धेरै छन् नि, धेरै वर्षदेखि चलाइ पनि रहेछन्।
हजुर
तर हामीले चाहिँ जय गीत जय सङ्गीतको अभियान भनेर जब सुरु गऱ्यौँ, गरेपछि हामीलाई त्यस्तो किसिमको प्रतिक्रियाहरू आयो र हामीले रेकर्डिस्टहरू, धेरै रेकर्डिस्टहरूको पनि यहाँ मैले अन्तर्वार्ता लिएँ।
हजुर हजुर हजुर। होइन, मैले झन्कार सङ्गीत सम्वाद मैले प्राय हेर्छु नै, र मलाई चाहिँ अलिकति अरू प्रोग्रामहरूभन्दा यो चाहिँ अलिकति फरक लाग्छ। के मानेमा भन्थे, जस्तै तपाईँले रेकर्डिस्टहरू, म्युजिसियनहरू होइन, जस्तै गीत सङ्गीतमा कसको हात छ त, त्यसलाई राम्रो बनाउन कसले चाहिँ क्रियाशील प्रयत्न गरेछ, कसले चाहिँ राम्रो मेहनत गरेछ, त्यस्तो चिजहरूलाई ल्याउनुहुन्छ होइन, उहाँहरूको विचारहरू राख्नुहुन्छ र उहाँले खुलेर बोल्न सक्नुहुन्छ। हाम्रो यस्तो यस्तो यो सबै चिज यस्तै यस्तै कामहरू अरू मिडियाबाट पनि भयो भने सायद हामीले पनि केही ठाउँ पाउँछौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
अनि जय गीत जय सङ्गीत हुन्छ।
जय जय गीत जय सङ्गीत चाहिँ हुन्छ त्यसपछि।
गाउने रहर कहिले लागेन?
गाउने रहर चाहिँ चलेन ममा चाहिँ नि, कहिले कहिले यसो गुनगुनाउँछु, कम्पोज पनि गरेको छु
किन त्यस्तो रहर लागेन कि सङ्गीतको एउटा पक्ष वाद्यवादनमा चाहिँ यत्रो यत्रो जुग बिताएर सङ्गीतकै त्यो एउटा पाटोमा किन रहर चलेन?
गाउने। हजुर, सानै उमेरदेखि मैले भायोलिन समय मैले अघि भनिहालेँ 47 सालदेखि म त्यो बेलामा क्लास 5 मा पढ्थेँ।
त्यस कारण त्यसैमा बढी
त्यसैमा धेरै मेरो ध्यान चाहिँ नि भायोलिन, मेरो बुवा पनि भायोलिन, मैले बुवासँगै सिकेको भायोलिन, धेरै ज्ञानहरू उहाँसँग सम्झेँ।
बुवालाई सम्झौँ न आज कार्यक्रम झङ्कार।
उहाँ श्री मोहन कृष्ण कार्कीढली र प्रज्ञा प्रतिष्ठानको वाद्य सङ्गीत निर्देशक रिटायर भइसक्नु भएको छ अहिले।
हजुर, भनेपछि पारिवारिक रूपमै तपाईँको त्यो संस्कार रहेछ सङ्गीतप्रतिको,
हजुर,
पुरै परिवारै सङ्गीतमा छ।
परिवार मेरो काकाहरू पनि हुनुहुन्छ, दाईहरू भाइहरू पनि सबैजना सङ्गीत क्षेत्रमा।
रहर लहरमा आएकाले चाहिँ बढी बेनिफिट लिइरहेको वर्तमान सङ्गीत बजारमा तपाईँको पुरा शाखा सन्तान वंश हजुरको सङ्गीतमा लागिरहेछ।
हजुर।
यस्ता सङ्गीतकर्मीहरूको जय कहिले हुन्छ, कसरी हुन्छ?
अब जबसम्म हामीले बुझ्दैनौँ त्यो कुरो होइन, जस्तै उहाँ चाहिँ अब कति 22 कि 24 वर्ष अगाडि होइन रविन दाइ, कति
26।
26 वर्ष
26 वर्ष अगाडिदेखि चाहिँ लाग्नु, 5 क्लास पढ्दादेखि नै सङ्गीत क्षेत्रमा लाग्नुभयो, बुवा लाग्नुभयो।
हजुरबुवा लाग्नुभयो, बुवा लाग्नुभयो, उहाँको दाजुभाइहरू पनि।
अब उहाँको बुवालाई त एकदम हामीले सङ्गीत क्षेत्रका सङ्गीतकर्मीहरूले चाहिँ पुज्नुपर्छ एकदम उहाँ होइन, त्यति वरिष्ठ, त्यति चाहिँ त्यति।
हजुर, मैले यो विषय चाहिँ मैले कमलजीसँग किन जोड्न खोजेको भने
हजुर
जस्तो विभिन्न सङ्घ सङ्गठनहरू छन् नि होइन, पर्फर्मर के भन्ने छ, गीतकारको भयो, सङ्गीतकारको भयो, रोयल्टीको भयो, प्रोड्युसरको भयो, सङ्गीत उद्योगको, अब सबको सङ्घ सङ्गठनहरू छ।
हजुर हजुर
यहाँसम्म कि अब म्युजिक भिडियोमा अभिनय गर्ने नायक नायिकाले समेत रोयल्टी पाउनुपर्छ भन्ने विषय उठान गरेर लगत निकाल्ने, हामी पर्फर्मर हौँ भनेर लगत निकाल्ने हिँडेको पनि अवस्था छ।
हजुर हजुर
यो अवस्थामा गीत सङ्गीतको यति धेरै महत्त्वपूर्ण पाटोमा जुग बिताएको ती सङ्गीतकर्मीहरू, ती सङ्गीतधर्मीहरूको अधिकारका लागि किन हजुरहरू एक हुन सक्नु भएन या तपाईँहरूले त्यो कुरा किन उठाउन सक्नु भएन?
हजुर। अब यो कस्तो भने अब हामी आफै सङ्गीतकर्मी, जस्तै यो सङ्घ संस्थाको कुरा गरौँ होइन, हरेक सङ्घ संस्थाहरू त छन्, तर एउटा कमजोरी अब हामी आफैमा नि कमजोरी छ, हामी एकजुट हुन नसकेको पनि होला सायद होइन, त्यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अब खास यसको हक अधिकारहरू खोज्नको लागि, पाउनको लागि त स्वयं आफू नै उठ्नुपर्ने हुन्छ, आफू नै यही सङ्गीत क्षेत्रकै जस्तै अब।
जस्तो म तपाईँको अनामनगरमा तपाईँको अफिसको बाटो हिँड्दा जहिले पनि तपाईँले त्यो बजाइरहेको देख्छु, त्यही सुन्छु।
हजुर हजुर हजुर
म बिहान जाँदा पनि तपाईँ त्यही कर्ममा लागिरहेको हुन्छ, बेलुकातिर कहीँ ऊ भयो भने पनि तपाईँ लेट नाइटसम्म पनि बजाइरहेको हुन्छ।
हजुर बजेर हजुर
बिहानदेखि बेलुकासम्म तपाईँ त्यही कर्ममा क्रियाशील भएको भाइ भएको भाइ भएको भाइ हुनुहुन्छ।
हजुर
तर राज्यले गीत सङ्गीतको विषयलाई सम्बोधन गर्ने ठाउँमा कमल सौराग एरेन्जरलाई कहीँनिर सम्बोधन गरेको छैन, किन?
छैन। अब त्यो अब किन गरेको छैन, यो एक त हाम्रो यो सङ्गीत क्षेत्र चाहिँ एउटा सरकारले, राज्यले चाहिँ सङ्गीत क्षेत्रलाई त्यति राम्रोसँग हेरिदिएको पनि छैन होइन, संरक्षण गरिदिएको पनि छैन। यसमा चाहिँ कुनै नियमहरू पनि छैन, मापदण्डहरू पनि छैन, त्यो भएर पनि होला सायद। र अर्को कुरो के छ भने अब हामी आफूमै चाहिँ एउटा युनिटी पनि छैन जस्तो लाग्छ मलाई होइन, त्यो कारणले पनि अब हो कि भन्ने मेरो विचार।
अब यी त भए समूहका सामाजिक कुराहरू, सबैका समस्याका कुराहरू, योगदानका कुराहरू, व्यक्तिगत कुरामा अगाडि बढ्छु।
हजुर, समस्या। र फेरि हामी कस्तो छ भने अब म दिनभरि म्युजिक एरेन्ज गरिरहेको हुन्छु होइन, मलाई त्यहाँबाट आइरहेको हुन्छ, उहाँ दिनभरि आफ्नो दाइ चाहिँ दिनभरि स्टुडियोमा बजाउनुहुन्छ, त्यहाँबाट आइरहेको हुन्छ। र त्यतातिर चासो नभएको पनि हो कि
एउटा अब दैनिक रूपमा आम्दानी भइरहेको हुनाले, तर बुढेसकालमा कुनै समस्या पर्यो भने त्यति बेला त धन चाहिएला नि त, होइन?
एउटा आम्दानी भइरहेको हुनाले अब
त्यसको लागि त तयारी, पूर्व तयारी त हुनु पर्यो।
त्यो त आवश्यक छ, यो कुरा चाहिँ एकदम आवश्यक छ। हजुरले उठाएको कुरा चाहिँ एकदम जायज कुरा हो।
त्यसकारण हजुरहरूको एउटा यो म्युजिसियनहरूको पनि एउटा समूह बनाएर यसलाई एउटा संस्थाको रूप दिएर
हजुर, हरेक
अगाडि बढ्नु पर्यो। किनभने सम्मान, सामाजिक रूपमा सम्मान पाइरहेका हुन्छन् गायक गायिका, गीतकार सङ्गीतकार, होइन,
हजुर हजुर,
अब त्यही हो, म्युजिसियनहरूमा पनि त त्यही छ।
नायक नायिका।
धेरै अब मभन्दा अगाडिको व्यक्तिहरू हुनुहुन्छ म्युजिसियन, यही क्षेत्र वाद्यवादकहरू, हिजो आएको नयाँ गायक गायिकाहरूले सम्मान पाइरहेका हुन्छन्।
त्यही त हो, त्यो कुराहरू सबै, किनभने हामी त सामाजिक प्राणी पनि हो, त्यस कारण त्यसको लागि पनि एउटा सङ्गठनको आवश्यकता देख्दछु म।
म्युजिसियनहरूलाई कहिले पनि पोसेकै छैनन् अहिलेसम्म। हजुर हजुर, मिहिनेत त दुःख त धेरै गरेका छन् म्युजिसियनहरूले पनि।
हजुर
अब त्यो नदेखिने पार्टहरू भयो त्यो चाहिँ नि, अघि भन्नुभयो नि पर्दा पछाडिको हिरोहरू भन्नुभयो यहाँले।
हजुर
त्यस्तै अब मैले अहिले पनि भने तपाईँलाई चाहिँ नि, हिजो आएको नयाँ नयाँ सिङ्गरहरू, सङ्गीतकारहरू, जबकि हाम्रै अगाडि आएको व्यक्तिहरूले पुरस्कारहरू धेरैले पुरस्कारहरू दिनुहुन्छ उहाँहरूलाई, राम्रो हो त्यो, तर दिनु राम्रो हो।
हजुर, दिनु राम्रो हो, तर सङ्गीतकर्ममा भएका सबै पक्षहरूलाई चाहिँ समेट्नु पर्यो।
सबै पक्षहरूलाई समेटिएको चाहिँ नि त्यो चाहिँ नि अझै म्युजिसियनहरूलाई र एरेन्जरहरूलाई अहिले भर्खर मात्रै सुरु भइरहेको छ एरेन्जरलाई दिने एवार्डहरू दिने, दुई तिनवटा सङ्घहरूले गरिरहनु भएको छ, यो धेरै खुसीको कुरा हो।
हजुर हो, हामी गरिरहेछौँ त्यो। हजुर,
म्युजिसियनहरूलाई चाहिँ अहिलेसम्म सम्झिने चाहिँ नि कहिले नि सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा।
हिजो हाम्रो सङ्गीत क्षेत्रको संस्कार जस्तै बनिसकेको छ कि।
म्युजिसियन आउँछन्, स्टुडियोमा आउँछन्, बजाउँछन्, पारिश्रमिक लिइहाल्छन्, लिएर हिँडिहाल्छन् भन्ने खालको कुरा।
र उनीहरूलाई पारिश्रमिक दिएपछि पारिश्रमिक दिइसकेपछि उनीहरूलाई फेरि किन हेर्नु, किन संस्थामा ल्याउनु, किन रोयल्टी सोल्टीको किन कुरा गर्नु, यो कुराहरू यो इत्यादि कुराहरू मैले सुनेको पनि हो।
हुन त एउटा सिङ्गरले पनि त लिन्छन् पारिश्रमिक, गीत गाउनु बित्तिकै तुरन्तै उनीहरूले पनि पारिश्रमिक लिएर जान्छन्
यो कुरा
त्यही त।
होइन। तर उहाँहरूलाई चाहिँ नि हेरिन्छ एवार्ड दिने कि कसरी सम्मान गर्ने।
अझ त्यो म्युजिसियनहरूसँग सम्बन्धित विधाहरू घटाएर एवार्डलाई चुस्त दुरुस्त बनाउनुपर्छ भनेर सुझाव दिनेहरू पनि धेरै भेटिन्छन्। सकभर हामीले चाहिँ सबै पक्षहरूलाई समेट्ने प्रयास।
होइन, अहिलेको समय म्युजिसियनहरू निकै छन्। अहिले त बजारमा धेरै पनि धेरै राम्रो राम्रो म्युजिसियनहरू, एरेन्जरहरू आछन्। तर बजाउनेमा चाहिँ नि त्यति जस्तो सिङ्गिङपट्टि जति आछन् नि गायक कम्पोज गर्ने मान्छेहरू, त्यसरी चाहिँ नि हाम्रो टेक्निकल व्यक्तिहरू मात्र छन् धेरै।
हजुर, टेक्निकल मान्छेहरू कम आएछन्,
म्युजिसियनहरू एउटा दक्ष म्युजिसियनहरू चाहिँ नि अहिलेसम्म चाहिँ नि आजको समयसम्म चाहिँ मैले चाहिँ देखेको छैन।
कम छ अहिले।
धेरै कम छ।
हजुर, धेरै नै कम छ।
कमलजीलाई जोडेँ, हजुर त गायक बन्न आएको होइन काठमाडौँ?
गायक भन्दा नि म त काठमाडौँमा नायक भन्न आएको।
ए नायक हो अझै।
हेर्दाखेरि हिरो जस्तो हुन्छ।
सुरुमा गीत त पहिल्यैदेखि गाइन्थ्यो, तर पनि मलाई बच्चैदेखि एउटा चाहिँ हिरो बन्ने, फिल्म खेल्ने चाहिँ सोख चाहिँ धेरै ठुलो रहर थियो कि त्यति बेला। काठमाडौँ गइसकेपछि फिल्म सिल्म खेल्न पर्ला भन्ने सोचाइ भएरै काठमाडौँ आएको। गाउने पाटो त एउटा छँदैछ, अब त्यो पनि भएन भने गाउँ गीत पनि गाउँछु, फिल्म सिल्म पनि खेल्छु भन्ने भयो। आएर अनि एउटा दुइटा सिरियलमा ट्राई पनि गरेँ। अब मसँग मैले सम्पर्क गर्ने सिरियल बनाउने डाइरेक्टर प्रड्युसरहरू त्यस्तै भनौँ न, अब सिरियल फिल्म नबनाउने, पैसा मात्रै लिने, अनि चाहिँ एक दुई एपिसोड खिचे जस्तो गर्ने अनि हराइदिने।
गर्ने मुर्गा बनाएछन्।
मुर्गा
अहिले मुर्गा भन्ने चलन छ नि।
म पनि त्यही मुर्गामा चाहिँ फसेँ एकचोटि फसेर अनि यो क्षेत्र पनि रहेन रहेछ, राम्रो ठिक रहन्छ भनेर अनि चाहिँ गायनतिर लागेको म। खास
अनि गायनले के त्यस्तो कुरा दिएन कमल सौरागलाई कि एरेन्जरको पेसामा पनि बढी उ भयो?
गायनले त मलाई राम्रै दिएको ठिकै हो होइन। मैले सुरु फर्स्ट गीत गरेको थिएँ मैले त्यति बेला घुम्ती नरपानी भन्ने गीत, दोहोरी गीत गरेको थिएँ। त्यति बेला त्यो गीत पनि राम्रै चलेको हो, त्यति राम्रै बजारमा चाहिँ राम्रो भइदिएको, राम्रै बिक्री भएको त्यति बेला होइन। आम्दानीको हिसाबले पनि मैले काठमाडौँमा बसेर चाहिँ केही गर्नुपर्छ भन्ने एउटा भित्रदेखि मनमा लागेको त्यो गर्ने आँट चाहिँ हिम्मत त्यो गीतबाट पाएको थिएँ मैले।
हजुर
अनि त्यसपछि फेरि दैलामुनि जाउँ निकालेँ, त्यो पनि राम्रै चल्यो।
हजुर, हजुर।
र एक खालको कस्तो भयो भने अब त्यो दैलामुनि जाउँ गर्ने क्रममा अब रिमा रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्ड भएको गीत हो त्यो।
हजुर।
त्यहाँ चाहिँ
त्यो एउटा गीत सुनाउनु न, यो पुरानो हिट गीत हो यो दैला मुनि जाऊ।
दैलामुनि जाउँ, हजुर यो चाहिँ राजकुमार बगलजीको शब्द हो, भाका चाहिँ मैले आफै बनाएको।
एकचोटि गाइदिनु न। हजुर।
यो त्यस्तै 61-62 सालतिरको गीत हो। म एउटा सानो टुक्का।
म भर्खर भर्खर यता लाग्दाखेरिको यो हिट गीत हो।
हजुर, भर्खर आउनुभएको थियो। बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो फुल जस्तो मन काँडा, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
राम्रो छ हजुरको स्वर। अस्ति हजुर यो बिन्दुवासिनी म्युजिक अवार्डमा पनि गायकको उसबाट हजुर सम्मानित हुनुभयो।
बिन्दवासिनी गायकको उसमा मैले अवार्ड पाएँ। तपाईँ जस बिन्दवासिनी
अब
फाउन्डेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुभएको छैन।
नयाँ के ल्याउँदै हुनुहुन्छ, नयाँ सिर्जना?
अब नयाँ सिर्जना मैले एउटा एल्बम गर्ने सोच गरिरहेको छु। बिन्दवासिनीले नै मलाई चाहिँ एल्बम गरिदिँदै हुनुहुन्छ।
हजुर हजुर
एल्बम चाहिँ तयार हुँदैछ, आधुनिक गीतको एल्बम आउँदैछ छिटै बजारमा बिन्दवासिनीबाटै।
हजुर। तपाईँकै गायनमा, तपाईँकै गायनमा म्युजिक भिडियोमा पनि तपाईँको अभिनय रहने गरी होइन?
तपाईँको हजुर हजुर हजुर
तपाईँको एल्बमको शुभकामना व्यक्त गर्दछु। जे होस् गीत सङ्गीतमा लागेर कमल सौराक चाहिँ स्वस्थ व्यस्त हाँसी खुसी छ, हामी यसरी बुझ्छौँ।
हजुर त्यस अहिलेसम्म छ भनौँ न,
उसको जीवनमा जय गीत जय सङ्गीत छ।
छ अहिलेसम्म चाहिँ छ भनौँ।
हजुरलाई मनपर्ने गायक को हो? एकजना मात्रै नाम लिँदाखेरि।
एकजना मात्र लिनुपर्ने, अप्ठ्यारोमा पार्नु नि यहाँले त, एकजना मात्र त
हजुर, एकजना मात्रै होइन, हजुरलाई भन्न सजिलो हुन्छ नि, किनभने अरूलाई पो काम दिन्नन् कि बोलाउन्नन् कि भन्ने छ, तपाईँलाई त त्यस्तो हुन्न।
हजुर होइन होइन, सबैजना हुनुहुन्छ आफ्नो ठाउँमा, सबैजना राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ।
अनि एकजनाको नाम लिँदा तपाईँलाई मनपर्ने एकदम
मलाई मनपर्ने त सबैजना हुन्छ, त्यसमध्येमा मलाई रामकृष्ण ढकाल मनपर्छ।
रामकृष्ण ढकाल गायिका।
हजुर, उहाँको गायक अन्जु पन्त नाम लिँदाखेरि चाहिँ अहिलेको नयाँमा चाहिँ नै अन्जु पन्तलाई।
हजुर, रामदाई त अब हजुरको नेपाली सुगम सङ्गीतमा 3 दशक लामो उहाँको एकदम स्वर्णिम यात्रा, अहिले पनि क्रियाशील रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर
अस्ति बिन्दवासिनी फाउन्डेसनले उहाँलाई सम्मान गर्नुभयो।
हजुर हो, हामीले
हजुर,
सङ्गीत रत्न सम्मानबाट सम्मान गऱ्यौँ उहाँलाई।
सम्मान
हामी त उहाँका गीत सुनेरै हुर्केर उहाँकै गीतबाट प्रेरणा लिएर यहाँ त हो।
हो, उहाँको गीतबाटै आएको।
म चाहिँ नि उहाँहरूसँगको समकालीन भन्नु पऱ्यो।
हजुर हो,
उहाँ अनि हाम्रो राजेश पायलजी, एमजी, उहाँहरूसँग हजुर
हजुर। दुई बाघ, नेपाली गीत सङ्गीतभित्रका दुईटा गायक, बाघ गायक, जसले चाहिँ 30 वर्षसम्म आफ्नो स्वरले चाहिँ इन्डस्ट्रीलाई होल्ड गरिरहेछ, राजेश पायल राई र रामकृष्ण ढकाल।
हजुर हजुर, रामेश ढकालजी। हजुर,
उहाँहरूलाई आज कार्यक्रम झन्कार संगीत सम्वाद मार्फत एरेन्जर द्वय म्युजिसियनहरूले सम्झिनुभयो र मलाई लाग्छ यो नै हामी सङ्गीतकर्मीहरूको एकाअर्काप्रतिको प्रेम, यो नै सङ्गीतकर्मीहरूको एकाअर्काप्रतिको सम्मान र एउटा भाइचारा हो भन्ने हामीलाई लाग्छ। अरू केही कुरा छ मैले सोध्न छुटाएको या सुभाषजीले यो सोध्दैदेखि यो भन्थे भन्ने केही कुरा
त्यस्तो छैन।
त्यस्तो छैन?
तपाईँले जे सोध्नुपर्ने सोध्नुभयो, जे हाम्रो पीडाहरूलाई उठाइदिनु भयो।
हजुर,
हाम्रो जुन हामी म्युजिसियनहरू पछाडि परेको जुन एउटा पार्ट छ,
म्युजिसियनहरू चाहिँ अलिकति थोरै बोल्दा रहेछन् कि अरू चाहिँ फर्रै बोल्छन्, म्युजिसियनहरू सर्टकट बोल्दा रहेछन् है।
हजुर।
हजुरको त्यस्तो केही छ?
होइन छैन, म मेरोमा त्यस्तो खासै यहाँ सोधिहाल्नुभयो, मैले भने
यति हो।
पनि कुराहरू केही पनि छैन। हजुर,
Thank you यहाँहरू दुवैजनालाई एकदम धेरै धेरै धन्यवाद। यो हाम्रो कार्यक्रमको तर्फबाट हजुरलाई उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको कर्म गीत सङ्गीतप्रतिको समर्पण अरू बढी बढेर जाओस्।
ए thank you.
हजुरलाई हाम्रो तर्फबाट उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको त्यो दिन सङ्गीतमय भएर बितोस्।
thank you,
यहाँहरू दुवैजनाको उन्नति, प्रगति, समुन्नति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछ कार्यक्रम झन्कार संगीत सम्वाद परिवार।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो प्रोग्राम भनेको अब भनौँ न हामी जस्तै पिछडिएका पर्दा पछाडिका हिरोहरूलाई चाहिँ अगाडि ल्याउने एउटा
पिछडिएका भन्नु भएन, हामी जस्तो पर्दा पछाडि रहेका कर्मशील
मान्छेहरूलाई चाहिँ यसरी मिडियामा लिएर होइन सबैको अगाडि। अब अहिले चाहिँ गाउँमा अझै पनि के छ भने कसैले गीत गाएको छ भने त्यो बाजा बजाउने पनि उसैले बजाएको होइन, बाँसुरी उसैले बजायो,
नायक नायिकाले भिडियोमा गीत गायो भने यो चाहिँ उसैले गाएको
भन्ने अझै पनि छ होइन। त्यो चिजलाई चाहिँ चिर्दै तपाईँहरूले होइन यस्तो यस्तो तरिकाले चाहिँ गीत बन्दो रहेछ भन्ने चाहिँ यसरी अगाडि ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
वाद्यवादक रबिन कार्की ढलीज्यू र गायक तथा एरेन्जर कमल सौरागज्यूसँगको झन्कार सङ्गीत संवादको आजको संवाद यहीँ समापन भएको छ। हजुरहरू जहाँ रहनुहोला नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला, सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।